फिल्म वरिष्ठ बलाराम, दयाहाङ राई यो फिल्ममा छन्, विजय बराल जस्ता क्यारेक्टर यो फिल्ममा छन्। फिल्म नराम्रो भने अवश्य पनि छैन। समग्रमा भन्नुपर्दा एभरेजको फिल्म बनेको छ वरिष्ठ बलाराम। यसै पनि दिग्गज कलाकारहरू हुँदाखेरि चाहिँ फिल्मको कथावस्तु जे जस्तो भए तापनि उनीहरूको अभिनय, उनीहरूले चाहिँ फिल्ममा बाँधेर राखेका हुन्छन्, दर्शकलाई बोर हुन चाहिँ दिँदैनन्। यो फिल्ममा पनि केही हदसम्म चाहिँ कलाकारको कलाकारिताले गर्दाखेरि चाहिँ फिल्म बोर हुने खालको छैन अथवा फिल्म नराम्रो बन्न गएको छैन। उनीहरूको ठाउँमा यदि अरू कुनै कलाकार हुन्थ्यो भने फिल्म चल्ने नचल्ने अथवा राम्रो नराम्रो भन्ने कुरामा बहस हुन्थ्यो होला। दयाहाङ राई, विजय बराल, माउसे गुरुङ, पशुपति राई जस्ता कलाकारहरूले गर्दाखेरि चाहिँ मुभी एउटा परिपक्व बनेको छ। जे होस्, एभरेजमा यो फिल्मलाई लिन सकिन्छ हामीले। कथावस्तुको हिसाबले सम्पूर्ण फिल्मको कुरा गर्नुपर्दाखेरि फिल्म नराम्रो छैन र त्यति साह्रै कबड्डीको आश तपाईँहरूले नगर्नुहोस्। कबड्डीको सिरिजमा जुन हामीले आशा गर्थ्यौँ दयाहाङ राईलाई, विजय बराललाई, त्यो एक्सपेक्टेसन चाहिँ तपाईँहरूले नराख्नुहोस्। तर फिल्म नराम्रो छैन, जे होस् यसलाई एभरेज चाहिँ मान्नुपर्छ।